मेरा प्यारा देशवासीहरू, नमस्कार। हाम्रो जीवनमा केही तारिख यस्तो हुन्छ जसलाई याद राख्नका लागि क्यालेन्डर हेर्न आवश्यक पर्दैन। आज 26 जुलाई यस्तै एउटा तारिख हो। आज कारगिल विजय दिवस हो। यस दिनले हामीलाई गर्वले भरिदिन्छ। यस दिनले हामीलाई हाम्रा वीर जवानहरूको अद्भुत साहसको याद दिलाउँछ। कारगिलका अग्ला अग्ला चोटीहरू, कठिन मौसम, दुश्मनको चुनौती, हरेक परिस्थिति हाम्रा सैनिकहरूको सामु थियो। तर उनीहरूको साहस हरेक चुनौतीभन्दा ठूलो थियो। उनीहरूले माँ भारतीको रक्षाका लागि आफ्नो सर्वस्व अर्पित गरे। आज कारगिल विजय दिवसमा म सबै वीर शहीद अनि वीर सैनिकहरूलाई श्रद्धापूर्वक नमन गर्न चाहन्छु। साथीहरू, आजको भारतले आफ्ना वीरहरूलाई याद मात्र गर्दैन, तर नयाँ पिँढीसम्म उनीहरूको गाथा पनि पुर्याउँदछ। यस भावनाका साथ यस वर्ष एउटा विशेष शौर्य विजय यात्रा निकालियो। 14 जुलाईको दिन दिल्लीको नेशनल वार मेमोरियलबाट सुरु भएको उक्त मोटरसाइकल यात्रा द्रासको कारगिल मेमोरियलसम्म पुग्नेछ। यसको सन्देश छ, One Ride, One Nation, One Salute। यस यात्राले हामीलाई राष्ट्रको निम्ति दिएको बलिदान कहिले बिर्सन सकिँदैन भन्ने याद दिलाउँछ। साथीहरू, आज भारतले आफ्नो सैनिकहरूको साहसका साथ आफ्नो तकनिकी क्षमतालाई पनि लगातार बलियो बनाइरहेको छ। केही दिन अघि भारतीय नौसेनामा आईएनएस महेन्द्रगिरी सामेल गरियो। यो आधुनिक जंगी जहाज भारतमा नै डिजाइन गरिएको हो, भारतमा नै बनाइएको हो। यसमा 75% भन्दा धेरै स्वदेशी सामग्री उपयोग गरिएको छ। यो आत्मनिर्भर भारतको बढ्दो शक्तिको प्रतीक हो। यसै महिना डीआरडीओले पिनाका लङ रेन्ज गाइडेड रकेटको पनि सफल परीक्षण गर्यो। यस सफलताका पछि हाम्रा वैज्ञानिक अनि इन्जिनियरहरूको सामूहिक परिश्रम छ। 2-3 दिन अघि डीआरडीओले कुशा मिसाइलको पनि सफल परीक्षण गरेको छ। साथीहरू, आज रक्षा उत्पादन होस्, रक्षा निर्यात होस् वा मित्र देशहरूका साथ राजनैतिक सहयोग, भारत लगातार नयाँ उचाइतर्फ बढिरहेको छ। यस महिनाको सुरुवातमा म इन्डोनेसियामा थिएँ, जहाँ ब्रह्मोस अनि अस्त्र मिसाइलका लागि ठूलो सम्झौता भयो। विश्वको भरोसा भारतको रक्षा उपकरण अनि तकनिकीहरूमाथि बढिरहेको छ। आउनुहोस्, यस कारगिल विजय दिवसमा हामी हाम्रा अमर शहीदहरूलाई नमन गरौँ र एउटा सुरक्षित, सक्षम र आत्मनिर्भर भारतको निर्माणको हाम्रो संकल्पलाई अझ सुदृढ गरौँ। मेरा प्यारा देशवासीहरू, मन की बातको पछिल्लो एपिसोडमा मैले तपाईहरूसँग क्याच the rain अभियानको चर्चा गरेको थिएँ। मैले वर्षाको हरेक थोपा बचाउने यस अभियानलाई जनआन्दोलन बनाउन आग्रह गरेका थिएँ। क्याच the रेनको सन्देश अति नै सिधा छ। जहाँ पानी पर्छ, जब पानी पर्छ, पानीलाई त्यहीँ बचाउनुहोस्। यसैले 4 जुलाईदेखि देशभरि एउटा विशेष अभियान पनि चलाइँदैछ। यस अन्तर्गत वर्षाको पानी सञ्चयन, ग्राउन्ड वाटर रिचार्ज, पुराना जल स्रोतहरूको पुनर्जीवन र बिरुवारोपणलाई नयाँ गति दिइँदैछ। मलाई धेरै खुसी लागेको छ, गाउँ होस् वा सहर, पञ्चायत होस् वा सामाजिक संस्थाहरू, हरेक ठाउँ मानिसहरूले बढ्दो रूपमा भागीदारी दिइरहेका छन्। कतै पुराना तलाउबाट हिलो निकालिँदैछ, कतै कुवा अनि इनारहरूलाई फेरि जीवन दिइँदैछ। बन्द रहेका बोरवेल अब ग्राउन्ड वाटर रिचार्जको माध्यम बनिरहेका छन्। साथीहरू, मध्य प्रदेशको सिधी जिल्लामा करिब 1500 तलाउ बनाइएका छन्। नरसिंहपुरमा अमृत सरोवरलाई सजाइएको छ। महाराष्ट्रको नासिकमा धेरै मात्रामा पानी बचाउने क्षमता विकसित गरिएको छ। आन्ध्र प्रदेशको नन्दहालमा सबै ग्राम पञ्चायत यस अभियानसँग जोडिएका छन् र पुराना तालाबहरूलाई फेरि उपयोगी बनाइएको छ। हाम्रो सहर पनि पछि छैन। छत्तीसगढको कोरबा, उडिसाको भुवनेश्वर र आन्ध्र प्रदेशको विजयनगरममा यस अभियानको उत्साहजनक परिणाम देखिन थालेको छ। आउनुहोस्, हामी पनि आफ्नो वरिपरि कुनै एउटा तलाउ, कुवा वा इनारको जिम्मेवारी उठाउँ। पानीको हरेक थोपा बचाउँ। आज बचाइएको हरेक थोपा आउने पिँढीको भविष्यको सबैभन्दा ठूलो पुँजी हो। मेरा प्यारा देशवासीहरू, केही दिन अघि ग्लासगोमा कमनवेल्थ गेम्स सुरु भएको छ। हरेक देशवासीले भारतीय दललाई निरन्तर आफ्नो शुभकामना दिइरहेका छन्। उनीहरूको कामना छ, सबै खेलाडी अनि एथलेटले उत्तम प्रदर्शन गरेर मानिसहरूको मन पनि जितुन्।
साथीहरू, हाम्रा युवाहरूले हालका दिनहरूमा स्पोर्ट्समा कैयौं शानदार उपलब्धि हासिल गरेका छन्। पीभी सिन्धु ब्याडमिन्टनमा जापान ओपनको उपाधि जित्ने पहिलो भारतीय बनेकी छन्। उनको यस उपाधिमाथि सम्पूर्ण देशलाई गर्व छ। भारतीय महिला क्रिकेट टिमले पनि लन्डनमा लर्ड्स स्टेडियममा आफ्नो पहिलो टेस्ट म्याच जितेको छ। यो एउटा ऐतिहासिक जित हो। हाम्रो टिमले 270 को ठूलो अन्तरका साथ यो स्पर्धा जितेको छ। तर कुरा यति मात्र छैन। लर्ड्सको लामो इतिहासमा यो महिलाहरूको टिमको पहिलो टेस्ट म्याच थियो। 1983मा यसै मैदानमा भारतले आफ्नो पहिलो क्रिकेट विश्वकप जितेको थियो। अब हाम्रो नारी शक्तिले यहाँ देशको नाम प्रकाश पारेको छ। साथीहरू, केही सानो प्रयास यस्तो पनि हुन्छ जसले धेरै अर्थ बोक्दछ। मलाई केरलममा एर्नाकुलमको साउथ चित्तुरमा स्पोर्ट्सको यस्तै एउटा प्रयासबारे थाहा लागेको छ। त्यहाँको एउटा स्कुलमा संस्कृत क्लब छ। त्यहाँका टिचर अभिलाषजीले अति नै अनौठो तरिकाले संस्कृतलाई लोकप्रिय बनाइरहेका छन्। यस प्रोजेक्टलाई अक्षर कुन्दक नाम दिइएको छ। यसमा संस्कृतका अक्षरहरूलाई फुटबलमा प्रयोग हुने शब्दहरूसँग जोडेर सजिलो तरिकाले बुझाउने गरिन्छ। यसबाट सिक्नमा आनन्द आउनका साथै खेलद्वारा मानिसहरूको आबद्धता पनि बढ्दछ। मेरा प्यारा देशवासीहरू, पछिल्लो आइतबार विक्रम 1 यसको सफल लन्चबाट हरेक देशवासी गौरवले भरिएका छन्। हामी सबै भारतीय स्पेस सेक्टरको यस ऐतिहासिक क्षणको साक्षी बन्यौं। यो प्राइभेट सेक्टरद्वारा विकसित भारतको पहिलो रकेट हो। हाम्रा युवा इनोभेटर्सले त्यो गरेर देखाए, जसको कल्पना गर्नसम्म गाह्रो थियो। उनीहरूले गजबको स्किल, प्यासन अनि पेसेन्स देखाए। लामो समयसम्म हाम्रो स्पेस सेक्टर निजी क्षेत्रको निम्ति बन्द रहेको थियो। यस सेक्टरमा रुचि राख्ने धेरै युवाहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाइरहेका थिएनन्। युवा हितलाई ध्यानमा राख्दै हामीले स्पेस सेक्टरलाई प्राइभेट सेक्टरको निम्ति खोल्यौं। आज यसको परिणाम विश्वले देखिरहेको छ। साथीहरू, हाम्रा युवा साथीहरूले साइन्समा पनि भारतको शिर उच्च गरिरहेका छन्। साइन्स ओलम्पियाड्स विश्वकै सबैभन्दा महत्त्वपूर्ण कम्पिटिसन मध्ये एक हो। यसमा धेरै संख्यामा स्टुडेन्ट्सले भाग लिन्छन्। यसै महिना फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि म्याथमेटिक्सको ओलम्पियाड भयो। यी कम्पिटिसन्समा भारतीय दलको प्रदर्शन शानदार रह्यो। फिजिक्स ओलम्पियाडमा हाम्रा सबै पाँच स्टुडेन्ट्सले गोल्ड मेडल जिते अनि भारतले पहिलो र्‍याङ्क हासिल गर्यो। पछिल्लो एक दशकमा भएको हरेक फिजिक्स ओलम्पियाडमा हाम्रो देशका स्टुडेन्ट्सले गोल्ड वा सिल्भर मेडल अवश्य जिते। केमिस्ट्री ओलम्पियाडमा पनि हाम्रा सबै स्टुडेन्ट्सले गोल्ड मेडल जिते। यो अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स रहेको छ। बायोलोजी ओलम्पियाडमा पनि हाम्रा सबै स्टुडेन्ट्सले मेडल जिते। यसमा एउटा गोल्ड मेडल पनि सामेल छ। अर्कोतिर म्याथमेटिक्स ओलम्पियाडमा हाम्रा स्टुडेन्ट्सले दुई गोल्ड र चार सिल्भर मेडल्स आफ्नो नाम गरे। मलाई देशका युवा शक्तिमाथि धेरै गर्व छ। यो देखेर खुसी लाग्छ कि भारतमा ओलम्पियाड्स अनि ह्याकाथन्सको कल्चर निरन्तर बढिरहेको छ। मलाई विश्वास छ, देशका धेरैभन्दा धेरै युवाले यस्ता फोरम्समा आफ्नो इन्ट्रेस्ट देखाउनेछन् अनि भारतको परचम पनि लहराउनेछन्। मेरा प्यारा देशवासीहरू, जब सिप पनि हुन्छ र केही गर्ने अभिप्सा पनि हुन्छ, तब हरेक मार्ग सजिलो बन्ने गर्दछ। काश्मीरको पारम्परिक चटाई बग्गुलाई लिएर आज जुन प्रयास भइरहेको छ, त्यसमा यसको झलक पाइन्छ। यसलाई नाल अनि धानको परालबाट, स्ट्रबाट तयार गरिन्छ। यस चटाईलाई बनाउने परम्परा वर्षौं पुरानो हो। यसका लागि सबैभन्दा पहिले काश्मीरको दलदल इलाकाको घाँस अनि नालको कटाई गरिन्छ। घाममा सुकाएपछि छटाई गरिन्छ र फेरि सुरु हुन्छ हातले बुन्ने काम। दुईजना कारिगरलाई एउटा चटाई बनाउन करिब करिब 4 दिन लाग्छ। यो चटाई अनौठो पनि छ र इको फ्रेन्डली पनि। एउटा ठूलो विशेषता के छ भने तपाईंले गर्मीमा चिसो पाउनुहुनेछ र जाडोमा तातो। पहिले यो काश्मीरको हरेक घरमा देखिन्थ्यो, तर पछिल्लो केही वर्षमा यसको उपयोग घट्दै गएको थियो। यस्तोमा श्रीनगरका गुलाम हुसैनजी अनि उनकी छोरी तन्जिलाले एउटा संकल्प लिए। दुवै बगु क्राफ्टको परम्परालाई नयाँ जीवन दिन जुटे। गुलाम हुसैनजी अति नै साधारण परिवारबाट आउँछन्। उनले यस काममा कैयौं चुनौतीका पनि सामना गर्नु पर्यो, तर बगुको संरक्षण गर्ने उनको संकल्प अडिग थियो। हेर्दा हेर्दै उनको यस प्रयाससँग अरू धेरै प्रयास जोडिँदै गए। गुलाम हुसैनजीले यस कौशललाई धेरै बढाए। आफ्नो मिसनमा उनले स्थानीय स्तरमा सरकारी सहयोग पनि पाए।
आज तेजीका साथ लोकप्रिय भइरहेको बगु देशको अन्य भागमा पनि पुगिरहेको छ। मलाई यस प्रयाससँग जोडिएका सबै मानिसप्रति अति नै गर्व छ। आज हामी सबैको लोकल प्रोडक्ट्समाथि जोड छ। हामी भोकल फर लोकलको मन्त्रलाई लिएर बढिरहेका छौँ। यस्तोमा काश्मीरको बगु पनि तपाईंको घरको हिस्सा बनोस्, यसमाथि एकपटक अवश्य सोच्नुहोला। साथीहरू, हाम्रो देशमा चिया केवल पेय होइन, यो आफ्नोपन पनि हो। बिहानीको सुरुवात होस्, साथीहरूसँग भेटघाट होस् वा परिवारका साथ कहीँ बिताउनुहोस्, चिया हरेक मौकाको हिस्सा बन्ने गर्दछ। उसै त तपाईंलाई पनि राम्ररी थाहा छ मेरो चियासँग के सम्बन्ध छ। तर आज म जुन चियाको चर्चा गर्न गइरहेको छु, त्यसले स्वाद मात्र नदिएर अनेकौं बहिनीहरूको जीवनमा आत्मनिर्भरताको नयाँ सुगन्ध घोलिदिएको छ। उत्तर प्रदेशको बिजनौर जिल्लाको लखीवाला गाउँमा सेल्फ हेल्प ग्रुपसँग जोडिएका महिलाहरूले विदुर प्रेरणा स्वदेशी हर्बल टी तयार गरेका छन्। यसमा लेमन ग्रास, गुर्जो, मुलेठी, तुलसी, काँचो बेसार, दालचिनी, अलैँची अनि सौंफ जस्ता प्राकृतिक सामग्री सामेल छन्। आफ्नो अनौठो स्वाद अनि गुणका कारण यस चियाले धेरै कम समयमा मानिसहरूबीच खास पहिचान बनाएको छ। प्रयागराजको महाकुम्भ अनि दिल्लीको इन्टरनेसनल फुड फेस्टिभलमा यस हर्बल चियाले धेरै सराहना पाएको थियो। विदेशबाट आएका मानिसहरूले पनि यसमा चासो देखाएका थिए। साथीहरू, सबैभन्दा प्रेरक कुरा यसको सुरुवात हो। यो पूरा प्रयास केवल 1 लाखबाट सुरु गरिएको थियो। आज यो ब्रान्ड देशको ठूला संस्थानहरूसम्म पुगिसकेको छ। यस पहलले हामीलाई जब स्थानीय ज्ञान, प्रकृति अनि महिलाहरूको आत्मविश्वासका साथ आउँदछ, तब एउटा सानो प्रयास पनि ठूलो परिवर्तनको सुरुवात बन्न सक्दछ भन्ने बताउँछ। मेरा प्यारा देशवासीहरू, आज देशभरि एक पेड माँ के नाम अभियानको माध्यमद्वारा मानिसहरूले प्रकृतिप्रति आफ्नो दायित्व पूरा गरिरहेका छन्। जब समाज यस भावनासँग जोडिन्छ, तब धेरै सुन्दर अनि प्रेरक उदाहरण अघि आउने गर्दछ। साथीहरू, अहमदाबादमा जनभागीदारीको अद्भुत शक्ति देखिएको छ। भाडज क्षेत्रमा 1 घण्टाभित्र 3.5 लाख भन्दा धेरै बिरुवा रोपियो। यसमा 25,000 भन्दा धेरै मानिस जुटे। स्कुले बच्चा, एनसीसी क्याडेट्स, स्वयंसेवक अनि आम नागरिक सबैले यस अभियानमा भाग लिए। आउँदो वर्षहरूमा यही बिरुवाहरूले एउटा घना सहरी वनको रूप लिनेछ। यस प्रयासलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएको छ। साथीहरू, एक पेड माँ के नाम अभियान अन्तर्गत युपीमा पनि जनशक्तिको अद्भुत संकल्प देखिएको छ। त्यहाँ एकै दिनमा 12 जुलाईमा 35 करोड भन्दा धेरै बिरुवा रोपियो। युपीको सांसद हुनुको नाताले मेरो निम्ति यो विशेष गर्वको कुरा हो। मेरा प्यारा देशवासीहरू, रुख मनुष्यको निम्ति हुँदैन, यो अनगन्ती जीवको घर पनि हुने गर्दछ। गुजरातको गिरको जंगलमा करिब 60 वर्षपछि इन्डियन ग्रे हर्नबिलले फेरि बसेरा बनाइरहेको छ। यो गिरमा वर्षौंदेखि चलिरहेको संरक्षण अनि पुनर्स्थापनाको प्रयासको परिणाम हो। हर्नबिललाई जंगलको किसान भनिन्छ। यसले फल खान्छ र बिउलाई टाढा टाढासम्म पुर्याउने गर्दछ। त्यसै बिउबाट जंगलमा नयाँ बिरुवा उम्रिन्छ र यस प्रकारले एउटा पंक्षीले जंगललाई फेरि हरियो परियो बनाउन मद्दत गर्दछ। म तपाईंहरूलाई भन्न चाहन्छु, हामी सबैले आफ्नो जीवनको कुनै विशेष अवसरलाई प्रकृतिसित अवश्य जोडौँ। एक पेड माँ के नाम रोपौँ। आज रोपिएको एउटा सानो बिरुवा अनेकौं पिँढीहरूका लागि हरियाली, स्वच्छ हावा अनि सुन्दर भविष्यको विरासत बन्न सक्नेछ। मेरा प्यारा देशवासीहरू, हामी सबैलाई थाहा छ, आज प्लास्टिक प्रदूषण सम्पूर्ण विश्वको पर्यावरणका लागि ठूलो चुनौती बनेको छ। सिंगल युज प्लास्टिकको फोहोरले कैयौं वर्षसम्म प्रकृतिलाई नोक्सान पुर्याइरहने गर्दछ। यसैले प्लास्टिकको सही निस्तारण अति नै जरुरी छ। साथीहरू, बिहारको सीतामढीमा वेस्ट टु वेल्थको शानदार उदाहरण अघि आएको छ। यहाँ फोहोरलाई रिसाइकलिङ गरी त्यसबाट आकर्षक बेन्च बनाउने काम गरिँदैछ। एउटा बेन्च तयार गर्न करिब 40 किलो सिंगल युज प्लास्टिक खपत गरिन्छ। यो बलियो, टिकाउ अनि आरामदायक हुनका साथै इको फ्रेन्डली पनि हुन्छ। यसलाई सरकारी स्कुल, पार्क अनि सार्वजनिक स्थलहरूमा लगाउने गरिन्छ। यसको माध्यमद्वारा मानिसहरूमा पर्यावरण संरक्षणलाई लिएर जागरुकता पनि बढिरहेको छ। यस प्रयासमा स्थानीय इकाइका साथै जिल्ला प्रशासनको पनि महत्त्वपूर्ण भूमिका छ। यसबाट स्थानीय स्तरमा रोजगारको अवसर सृजना भइरहेको छ।
सीतामढीको यस प्रयासले हामीलाई रिड्युस, रियुज अनि रिसाइकल आज एउटा नारा मात्र नभएर हाम्रो जीवनको हिस्सा पनि बन्दै गइरहेको छ भन्ने बताउँछ। साथीहरू, तपाईंहरूलाई याद होला, पछिल्लो पटक मन की बातमा मैले गणेश उत्सवको कुरा गरेको थिएँ। मैले आग्रह गरेको थिएँ, हामीले आफ्नो देशको माटोबाट बनेको गणेशजीको पूजा गर्नुपर्नेछ। जुन पीओपीबाट बनेको गणेशजी हुन्छ वा विदेशबाट आएको गणेशजीको प्रतिमा हुन्छ, त्यसको साटो हामीले देशको माटोबाट बनेको गणेशजीलाई घरमा स्थापित गर्नुपर्नेछ। यस विषयमा अनेकौं मानिसले मलाई सन्देश पठाउँदै आफ्नो विचार राखेका छन्। मानिसहरूले मेरो आग्रह अपनाएको बताएका छन्। उनीहरूले स्थानीय माटोबाट तयार हुने गणेशजीलाई स्थापित गर्ने संकल्प लिएका छन्। मानिसहरूले लेखेका छन्, मन की बातमा पहिले नै यसबारे चर्चा भएको हुँदा यसबाट उनीहरूले सही समयमा सही कदम उठाउन मद्दत पाएका छन्। म एकपटक फेरि आफ्नो आग्रह दोहोऱ्याउन चाहन्छु। यसपटक गणपति पूजामा देशकै माटोबाट बनेको गणेशजीलाई आफ्नो घरमा स्थापित गर्नुहोस्, उनको पूजा गर्नुहोस्। तपाईंको यो प्रयास एक प्रकारले प्रकृतिकै पूजा हुनेछ। मेरा प्यारा देशवासीहरू, अब म तपाईंहरूलाई एकजना यस्तो व्यक्तिको बारेमा बताउनेछु, जसबारे सुनेर तपाईंलाई धेरै गर्व हुनेछ। एक यस्ता व्यक्ति जसले साइन्स अनि इनोभेसनको क्षेत्रमा व्यापक रूपमा काम गरिरहेका छन्, विश्वमा जसको पहिचान बनिरहेको छ, तर यति हुँदाहुँदै पनि आफ्नो जरासँग गहिरो रूपमा जोडिएका छन्। मौका मिल्नासाथ उनी आफ्नो माटोको सम्मान गर्न बिर्सदैनन्। ती व्यक्ति हुन् मणिपुरका डाक्टर रोनाल्डो लैसरामजी। नाम उनको रोनाल्डो हो, तर कामले उनी एक एस्ट्रोफिजिसिस्ट हुन्। उनी जापानमा काम गर्छन् र यङ ग्यालेक्सिजको एउटा विशाल समूहको खोज गर्ने टिमका हिस्सा रहेका छन्। तपाईंहरू जान्नुहुन्छ, उनले आखिर के गरेका छन्? वास्तवमा उनले यसै पुरै समूहको नाम मणिपुरको सुन्दर झीलसँग जोडेर लोकटाक प्रोटो क्लस्टर राखेका छन्। लोकटाक ताजा पानीको धेरै ठूलो झील हो। लोकटाक लेकमा तैरिने फुम्डी मिलेर एउटा अनौठो ल्यान्डस्केप बनाउने गर्दछ। यस्तो लाग्छ, विशाल समुद्रमा ससाना द्वीप तैरिरहेका छन्। त्यसैगरी युनिभर्समा यस यङ ग्यालेक्सिजले पनि एउटा विशाल संरचना निर्माण गर्दछ। आज मणिपुरको लोकटाकले देशको म्यापमा मात्र नभएर विशाल ब्रह्माण्डमा पनि आफ्नो चमक फैलाइरहेको छ। यो उपलब्धि हरेक भारतीयको गौरव बढाउने प्रकारको छ। यसमा हाम्रा युवा साथीहरूले आफ्नो परम्परासँग जोडिएर पनि नयाँ उचाइ छुन सकिन्छ भन्ने पाठ सिकाउँछ। यो यस्तो जरा हो जसले तारा जगतलाई पनि जगमगाउन सक्दछ। मेरा प्यारा देशवासीहरू, केही दिनपछि 7 अगस्तमा हाम्रो देशले नेसनल ह्यान्डलुम डे मनाउनेछ। यस अवसरमा हामीले हाम्रा बुनकर भाइ बहिनीको कौशल अनि उनीहरूको सृजनशीलताको उत्सव मनाउने गर्दछौँ। हाम्रा यी साथीहरूले पिँढियौँदेखि चलिआएको परम्परालाई अघि बढाइरहेका छन्। साथीहरू, हतकर्घाबाट बनेका अनेक परिधानले कुनै न कुनै क्षेत्र, समुदाय अनि यससँग जोडिएका असंख्य मानिसहरूको कथालाई अघि ल्याउने गर्दछ। उनीहरू ती हुन् जो गर्वका साथ भारतको सांस्कृतिक विरासतलाई जोगाउन जुटेका छन्। आजको दिनमा मेरो आग्रह छ, हामीले हस्तकलालाई प्रोत्साहित गरौँ, हाम्रा बुनकर साथीहरूलाई सम्मान गरौँ। आउनुहोस्, हामी भोकल फर लोकलको भावनालाई अझ सशक्त बनाऔँ। साथीहरू, आज देशमा जुन प्रकारले ह्यान्डलुमलाई बढावा दिने काम भइरहेको छ, त्यसबाट ठूलो संख्यामा मानिसहरूको जीवनमा सुधार आइरहेको छ। पोचमपल्लीदेखि पटना अनि कोथमपल्लीदेखि कच्छसम्म यसका कैयौँ उदाहरण देख्न पाइन्छ। आज यस्ता कैयौँ मानिस अनि समूह छन् जसले ह्यान्डलुमको हाम्रो गौरवशाली परम्परालाई नयाँ ऊर्जा अनि पहिचान दिइरहेका छन्। कसैले पोचमपल्ली इकतको सुन्दर परम्परालाई अघि बढाइरहेका छन् भने कसैले महिला बुनकरहरूलाई जोडेर वुल प्रोडक्ट बनाइरहेका छन्। केही मानिसले केरलमको पारम्परिक कासुवा कलालाई संरक्षित गरिरहेका छन्। यसबाट हाम्रा आमा दिदीबहिनीहरूले रोजगार पनि पाइरहेका छन्। साथीहरू, एउटा अर्को विषय जसको म विशेष रूपमा उल्लेख गर्न चाहन्छु, त्यो हो खादी। हामी सबैलाई थाहा छ, खादी महात्मा गान्धीलाई अति प्रिय थियो। बितेका केही वर्षमा खादी धेरै लोकप्रिय बनेको छ। पछिल्लो 12 वर्षमा यसको बिक्री 6 गुणा बढेको छ। बिक्रीको यो आँकडा अब 8000 करोड रुपियाँको करिब पुगिसकेको छ। मेरो तपाईंहरू सबैलाई आग्रह छ, आउँदो चाडपर्वमा खादीको कुनै न कुनै, ह्यान्डलुमको कुनै न कुनै, ह्यान्डिक्राफ्टको कुनै न कुनै प्रडक्ट अवश्य खरिद गर्नुहोला।
मेरा प्यारा देशवासीहरू, यदि तपाईंलाई सोधिए भारतमा कति प्रकारका म्युजिकल इन्स्ट्रुमेन्ट छन्, तब तपाईं सोचमा पर्नुहुनेछ। यस्तो यस कारण किनभने हाम्रो यहाँ धेरै वाद्ययन्त्र अनि यससँग जोडिएका परम्पराहरू छन्। यस्तै प्रकारका एउटा इन्स्ट्रुमेन्ट छ त्रिपुराको चोङप्रेङ। त्यो त्यहाँको ट्राइबल कम्युनिटिजमा धेरै लोकप्रिय छ। बाँसबाट बनेको यस वाद्ययन्त्रमा तीनवटा तार हुन्छ। यसबाट निक्लिएको धुन अति नै मधुर हुन्छ, जुन सरोदसँग मिल्दोजुल्दो हुन्छ। केही कारणले गर्दा युवाहरूबीच यसको लोकप्रियता घट्दै गइरहेको थियो। यस्तोमा सुरज कुमार देवबर्माजीले यसलाई फेरि लोकप्रिय बनाउने संकल्प लिए। आज उनको प्रयासले रङ ल्याइरहेको छ। उनले चोङप्रेङका साथै त्यहाँको अन्य पारम्परिक वाद्ययन्त्रसँग पनि पर्फर्म गर्छन्। Kokborok folk songs, Baul songs, Bengali folk उनले धेरै रुचाउँछन्। अब म तपाईंहरूलाई एउटा सानो क्लिप सुनाउन चाहन्छु। यस संगीतलाई तपाईंले कहिले पनि बिर्सन सक्नुहुने छैन। साथीहरू, मलाई विश्वास छ यसलाई सुनेर तपाईंको मनमा धेरै राम्रो लाग्नेछ। मलाई देवबर्माजीमाथि धेरै गर्व छ। पारम्परिक संगीतलाई लोकप्रिय बनाउने उनको प्रयास अति नै सराहनीय छ। मेरो आग्रह छ, तपाईंहरूले पनि आफ्नो परिवारका पारम्परिक वाद्ययन्त्रको जानकारी सोसियल मिडियामा अवश्य सेयर गर्नुहोला। तपाईंहरूको उक्त कोसिसले अन्यलाई पनि पारम्परिक भारतीय संगीतसँग अवश्य जोड्नेछ। मेरा प्यारा देशवासीहरू, भोलि 27 जुलाई भारत रत्न डाक्टर एपीजे अब्दुल कलामजीको पुण्यतिथि हो। डाक्टर कलामको व्यक्तित्वमा कैयौं प्रेरक रूप थियो, तर उनको हृदयको नजिक एक शिक्षकको भूमिका थियो। उनले बच्चा अनि युवाहरूलाई ठूलो सपना देख्न प्रेरित गर्थे। संयोगले यसै हप्ता हामी गुरु पूर्णिमाको पावन पर्व मनाउनेछौँ। हाम्रा मातापिता हाम्रा प्रथम गुरु हुन्छन्। स्कुलका शिक्षकले हामीलाई अक्षर ज्ञान दिन्छन्। गुरु पूर्णिमामा यस्ता सबै गुरुप्रति कृतज्ञता जनाउने अवसर हो। म देशका सबै शिक्षक अनि गुरुजनलाई श्रद्धापूर्वक प्रणाम गर्न चाहन्छु। साथीहरू, केही सप्ताहपछि हामी हाम्रो स्वतन्त्रताको महापर्व मनाउनेछौँ। 15 अगस्त हरेक भारतीयका लागि गर्वको दिन हो। यो ती असंख्य वीरहरूलाई याद गर्ने दिन हो, जसले भारत माताको स्वतन्त्रताका लागि आफ्नो सबथोक समर्पित गरिदिए। उनीहरूको त्याग अनि तपस्याका कारण आज हाम्रो हातमा तिरंगा छ। यस तिरंगामा हाम्रो संविधानको आदर्श छ। साथीहरू, पछिल्लो केही वर्षमा हर घर तिरंगा अभियानले पूरा देशलाई एउटा अद्भुत भावनाका साथ जोडेको छ। हरेक घर, हरेक गल्लीमा तिरंगाको उत्सव देखिन्छ। यस वर्ष पनि हामीले हर घर तिरंगा अभियानलाई पूरा उत्साहका साथ अघि बढाउनु पर्नेछ। आफ्नो घरमा पूरा सम्मानका साथ तिरंगा फहराउनु पर्नेछ। साथीहरू, हरेक वर्ष 15 अगस्त भन्दा पहिले तपाईंहरूले मलाई धेरै विचार अनि सुझाव पठाउनुहुन्छ। यस वर्ष पनि तपाईंहरूले आफ्नो विचार माइगभमा अवश्य साझा गर्नुहोला। मलाई तपाईंहरूको सुझावको प्रतीक्षा रहनेछ। साथीहरू, मन की बातमा आज यति नै। आउँदो महिना हामी फेरि भेट्नेछौँ देशवासीहरूका अनेकौं उपलब्धि अनि प्रेरक प्रयासहरूका साथ। तबसम्मका लागि मलाई अनुमति दिनुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।